यस बिरालो चाहिँ निकै राम्रो बनाएको छ यहाँको चाहिँ नि, पुरै म्याउ गर्ला जस्तो छ यसलाई, हेर्नुहोस् त। आँखा पनि टल्केको छ टिलिक्क है, जुङ्गा पनि ओहो खतरा छ। काका, अनि आजको यात्रा कस्तो भयो?
आजको यात्रा एकदम रमाइलो, जाडो जाडो,
जाडो जाडो होइन, चिसो चिसो मौसम। माथि भन्दा त अलिकति म्याङ्लुङमा त अलिकति सफा रहेछ होइन, पानी परेको रहन्छ, कुहिरो लागेको रहन्छ, तर धुम्मै छ।
अलिकति सफा।
तपाईँहरू त पहिले आइराख्नुहुन्छ होला होइन म्याङ्लुङ?
हजुर, सधैँ आइराखेकै हो।
आइरहेको ठाउँ।
हजुर।
पहिले त हिँडेर त होला नि कि गाडी थियो तपाईँहरूको पालामा?
हजुर, हिँड्न त हिँडेर आइपुगेको।
तपाईँहरूको घरदेखि यहाँसम्म आउनु कति घन्टा लाग्थ्यो काका?
हिँडेर चाहिँ हो भने चाहिँ रित्तो, अब हिँडेर एक दिन त लाग्यो।
ल यो नानी त खोक्दैछ त बहिनी, यता हेर न, तिमी फर्स्ट टाइम आएको है म्याङ्लुङ? कस्तो लाग्यो यो ठाउँ भन न, यता फर्क्यौ न, कस्तो लाग्यो यो ठाउँ? अहिले चाहिँ हामी तेह्रथुमको म्याङ्लुङ बजारदेखि केही माथि जुन झन्डा राखिएको पार्कमा आइपुगेका छौँ र यसरी टिकटक मोड भनेर लेखिएको एउटा बोर्ड छ, गति सीमित भनेर पनि है, सौजन्य चाहिँ म्याङ्लुङ नगरपालिका भनेर यहाँ यसरी बोर्ड लेखेको देख्न सकिन्छ। र यहाँ पर देख्न सकिन्छ झन्डै झन्डा, यहाँ एकदमै हामीले टिकटकहरूमा हेरिरहेका थियौँ। यहाँ पनि यसरी झन्डा राखिएको रहेछ। सिद्धो बजारमा पनि एकदमै भाइरल भएको ठाउँ, सेल्फी जोन क्षेत्र त्यस्तै त्यस्तै बनाउनु खोजिएको रहेछ है साथीहरू यहाँ पनि। ल
यहाँ चाउमिन खाजा खाँदैछौँ हामी त।
सपना छिटो खाऊ छिटो खाऊ, रिगाटो तल मात्रै भनेर हुँदैन। तिमी त विभिन्न देशहरू पनि घुमिरहेको छौ कान्छी होइन, अहिले हाल चाहिँ हङकङमा छौ है। हङकङ र नेपालको भौगोलिक बनावट उस्तो उस्तै हो
उस्तै उस्तै, तर अलिकति विकसित भएको छ, राम्रो लाग्छ। तर जे भए पनि हाम्रै देश प्यारो लाग्छ।
होइन? कतिपय हङकङ, सिङ्गापुर होइन, युके जाने मान्छेहरू त नेपाल फर्किनु मन लाग्दैन भन्छन् नि, त्यो कारण चाहिँ के हो? त्यस्तो तिमीलाई पनि भयो भएन नेपाल फर्किनु मन नै नलाग्ने, यतै बस्नु पाए हुन्थ्यो सधैँभरिको लागि भन्ने जस्तो हुन्छ हुँदैन?
हुन्छ, तर लास्टमा सम्झेर चाहिँ नेपालमै गएर मरे पनि मेरै देश गएर मर्छु भन्ने चाहिँ हुँदो रहेछ।
हुन्छ है। ए जस्तै त्यहाँको सेवा सुविधा, जस्तै सेवा सुविधा भए पनि नेपाल आफू जन्मेको ठाउँ चाहिँ प्यारै लाग्छ होइन?
भाइरल हुन्छु मलाई आज। प्यारै लाग्छ भन्ने सम्झिँदा पनि कतिखेर उडेर पुगौँ।
जस्तै अब त्यो मानिलिउँ तिमीलाई, अब तिमी हङकङ आएको छौ, अब तिमी सधैँको लागि हङकङ बस भन्यो भने तिमी स्वीकार्छौ?
आउनुपर्छ नि सधैँको भए।
होइन, स्वीकार्छौ सधैँको लागि अब यहीँ बस्नुपर्छ, नेपाल जानु पाउँदैनौ तिमी भन्दाखेरि तिमी स्वीकार्छौ स्वीकार्दैनौ?
अह, त्यस्तो त
स्वीकार्दैनौ। त्यहाँको जतिसुकै सेवा सुविधा दिए पनि तिमी स्वीकार्नेवाला छैन होइन?
अह, त्यस्तो त बिल्कुल हुँदैन।
बिल्कुल हुँदैन है। त्यति धेरै माया लाग्छ है परदेशमा बस्दाखेरि नेपालको।
कति धेरै माया।
कस्तो लाग्यो आज म्याङ्लुङको यात्रा?
जस रमाइलो लाग्यो, तर थोरै टाइम चाहिँ थोरै भयो जस्तो लाग्यो।
रमाइलो लाग्यो? टाइम दिनभरि पानीले अलिकति अल्मलायो होइन हामीलाई, नभए जे अलिक समयमै घुम्नु पाएको भए धेरै रमाइलो हुन्थ्यो।
हजुर।
आज चाहिँ हामी घुम्न निस्केको छौँ। अघि तिन्जुरे पाथिभरा गएको, पानी आएर भिडियोमा निस्किनु पाइएन।
पानी आयो होइन,
पाथिभराको भनौँ न, फोटो पनि खिच्नु पाइएन।
फोटो पनि खिच्नु पाइएन होइन।
अहिले चाहिँ हामी ठ्याक्कै त्यहाँदेखि झरेर अहिले हामी
म्याङ्लुङसम्मको यात्रा होइन,
म्याङ्लुङसम्मको यात्रामा छौँ। अहिले ठ्याक्कै हामी कहाँ पुगेको छौँ नि सर?
हामी
जिरखिम्ती होइन,
जिरखिम्ती बजारमा छौँ है।
जिरीखिम्ती बजारमा पुगेको छौँ।
बोल न ल।
यहाँ देख्न सक्नुहुनेछ, यहाँ पानी परेर
पानी परिरहेको छ अनि अगाडि एकदम सिसा छ नि।
सिसा पनि धमिलो देखिरहेको छ, सफा भएको छैन। पानी परेर चिसो चिसो छ। अब हामी म्याङ्लुङ पुग्नै जारी छ, थोरै मात्रै छ।
अब 5 किलोमिटर।
मम्मी कस्तो लाग्यो अनि आजको यात्रा?
राम्रो लाग्यो है।
राम्रो लाग्यो।
जाडोले कक्रेको छ बुढाबुढी मान्छेहरू होइन।
जाडो भएर पानी परेर कुनै बाहिर हुनुहुन्छ, यता पछाडि झन् हावा खाँदै बस्नु भएको छ।
यात्रा कोही पछाडि डालामा पनि होइन पानीले कुटिरहेको छ।
पानीले कुटिरहेछ र अहिले ठिक।
होइन होला, यस्तोले ढाँटिराखेको छ।
बोजूलाई पनि निकाल्न दिनु त। म बोजूले के भन्दै हुनुहुन्छ? म्याङ्लुङ बजारमा।
ए भित्रै देख्दैन, उता निस्क्यो।
यता पछाडि पनि हुनुहुन्छ। विशेष हाम्रो पाहुना चाहिँ यता छेकिनु भएछ।
पाहुनालाई आज विशेष गरी घुमाउनु पनि ल्याएको होइन कान्छी?
विशेष घुमाउनु ल्याएको, तर अलिकति मौसमले साथ नदिएला जस्तो भयो। आज हामी म्याङ्लुङसम्मको यात्रामा हाम्रो मम्मी, बुवा, यता पछाडि बुवा हुनुहुन्छ, अनि हाम्रो दिदीहरू, अनि हाम्रो रिवानी राई हुनुहुन्छ।
907 हो, अघि त्यहाँ चाहिँ पार्टी।
हाम्रो विशेष पाहुना घुम्न आउनुभएको नै यहाँ देखिएन, कहाँ बस्नुभएको छ? ए यता चाहिँ यता विशेष यता हुनुहुन्छ।
पाहुना छिल्यो है, पाहुनाले मुन्टो अलिक निकाल्नु पर्ने भयो।
नानी सुतिराख्नु भएको रहेछ। अनि पछाडि हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो नरेन्द्र लिम्बू अनि प्रेमदीप थोक्लेन, सपना थोक्लेन, चित्रकुमारी थोक्लेन पछाडि बस्नुभएको छ।
सपना थोक्लिन पुरै रिगाटो चलेर बेहोस हुन लागेको छ पछाडि छ
बेहोस भएर त्यहाँ टाउको दुखिरहेको छ।
होइन।
हाम्रो मिचल चाहिँ यहाँ अगाडि गाडी सफा पनि गर्दै हुनुहुन्छ पानी परेर सिसालाई होइन। रातो राम्रो भइरहेको छैन, गाडीले नि मातेको छैन।
राम्रो उज्यालो भएको छ।
गाडीले मातेको छ छैन काकी आज तपाईँलाई?
छैन, तर अलिअलि यहाँ निन्द्रा आउँदैछ।
निन्द्रा चाहिँ आउँदैछ अलिअलि। अब तेह्रथुममा गएर सुत्नुपर्छ एकछिन।
होला।
तेह्रथुममा रोडमा यहाँ फेरि पानी परेको रहेनछ अगाडि चाहिँ, फेरि अलिक पर परेको रहेछ, केही पर परेको रहेछ।
यहाँ फेरि पानी परेको।
अनि हामी 4मा पछि पुग्ने रहेछौँ नि त,
अहिले हाम्रो ठ्याक्कै कति बज्यो?
45-46 भयो।
3। रात परेछ नि होइन?
ठिक छ दाइ, कहिले कहिले अँध्यारो पनि हुनुपर्छ होइन दाइ?
ठिक छ, तर अरूभन्दा नि आज मौसमले चाहिँ लास्टै धोका दिएको है। अब घुम्न निस्किएको मान्छेहरू होइन, लालीगुराँस हेर्नको लागि तिन्जुरे गएको मान्छे कुहिरो र पानी मात्रै हेरेर आइयो होइन।
फेरि
अनि त्यस पछाडि फेरि म्याङ्लुङसम्म जाउँ न त, म्याङ्लुङ पनि घुमेर आउँ भन्दाखेरि होइन, बाटोभरिको यात्रा पानी अनि कुहिरो लागेर होइन।
अब म्याङ्लुङसम्मको यात्रामा अहिले चाहिँ फेरि पानी रहेनछ, अहिले चाहिँ फेरि सुक्खा।
अनि अहिले चाहिँ यो तेह्रथुम आइपुग्नु लाग्दाखेरि चाहिँ पानी चाहिँ छैन, तर धुम्म छ होइन मौसम। तिमी त विभिन्न देशहरू पनि घुमिरहेको छौ कान्छी होइन, अहिले हाल चाहिँ हङकङमा छौ है। हङकङ र नेपालको भौगोलिक बनावट उस्तो उस्तै हो
उस्तै उस्तै, तर अलिकति विकसित भएको छ, राम्रो लाग्छ। तर जे भए पनि हाम्रै देश प्यारो लाग्छ।
होइन? कतिपय हङकङ, सिङ्गापुर होइन, युके जाने मान्छेहरू त नेपाल फर्किनु मन लाग्दैन भन्छन् नि, त्यो कारण चाहिँ के हो? त्यस्तो तिमीलाई पनि भयो भएन नेपाल फर्किनु मन नै नलाग्ने, यतै बस्नु पाए हुन्थ्यो सधैँभरिको लागि भन्ने जस्तो हुन्छ हुँदैन?
हुन्छ, तर लास्टमा सम्झेर चाहिँ नेपालमै गएर मरे पनि मेरै देश गएर मर्छु भन्ने चाहिँ हुँदो रहेछ।
हुन्छ है। ए जस्तै त्यहाँको सेवा सुविधा, जस्तै सेवा सुविधा भए पनि नेपाल आफू जन्मेको ठाउँ चाहिँ प्यारै लाग्छ होइन
भाइरल हुन्छु मलाई आज।
राम्रो हुन्छ।
त?
प्यारै लाग्छ भन्ने सम्झिँदा पनि कतिखेर उडेर पुगौँ।
जस्तै अब त्यो मानिलिउँ तिमीलाई, अब तिमी हङकङ आएको छौ, अब तिमी सधैँको लागि हङकङ बस भन्यो भने तिमी स्वीकार्छौ?
आउनुपर्छ नि सधैँको भए।
होइन, स्वीकार्छौ सधैँको लागि अब यहीँ बस्नुपर्छ, नेपाल जानु पाउँदैनौ तिमी भन्दाखेरि तिमी स्वीकार्छौ स्वीकार्दैनौ?
अह, त्यस्तो त
स्वीकार्दैनौ। त्यहाँको जतिसुकै सेवा सुविधा दिए पनि तिमी स्वीकार्नेवाला छैनौ होइन?
अह, त्यस्तो त बिल्कुल हुँदैन।
बिल्कुल हुँदैन है। त्यति धेरै माया लाग्छ है परदेशमा बस्दाखेरि नेपालको।
कति धेरै माया लाग्छ।
ल यहाँ अगाडि रहेछ झन्डा, मोड भनेको रहेछ होइन।
क्यामेरा फर्काउनु त।
ल यहाँ क्यामेरा फर्काऊ अलिकति।
टिकटक मोड मिति पो ल्याएर रहेछ।
ल यहाँ अब एउटा भिडियो बनाउँ न त अलिकति है थोरै।
जतै पनि अहिले त यस्तो त भाइरल भएको रहेछ त। त पछाडिको मान्छेहरू।
ल अहिले चाहिँ हामी तेह्रथुमको म्याङ्लुङ बजारदेखि केही माथि जुन झन्डा राखिएको पार्कमा आइपुगेका छौँ र यसरी टिकटक मोड भनेर लेखिएको एउटा बोर्ड छ, गति सीमित भनेर पनि है। सौजन्य चाहिँ म्याङ्लुङ नगरपालिका भनेर यहाँ यसरी बोर्ड लेखेको देख्न सकिन्छ र यहाँ पर देख्न सकिन्छ झन्डै झन्डा। यहाँ एकदमै हामीले टिकटकहरूमा हेरिरहेका थियौँ। यहाँ पनि यसरी झन्डा राखिएको रहेछ। सिद्धो बजारमा पनि एकदमै भाइरल भएको ठाउँ सेल्फी जोन क्षेत्र त्यस्तै त्यस्तै बनाउनु खोजिएको रहेछ है साथीहरू यहाँ पनि। ल झन्डा चाहिँ यस्तो छ, तेह्रथुममा चाहिँ यसरी झन्डा राखिएको छ रहेछ है,
तेह्रथुम होइन, म्याङ्लुङ पुग्नु अगाडि बाटोमा जस्तै
के को झन्डा
एकदम
बनाएको रहेछ
रहेछ यसो
राम्रो छ।
झन्डा,
अहिले चाहिँ नेपालमा जतासुकै झन्डै झन्डा
झमको कि नामको?
झन्डै झन्डा, भाइरल झन्डा।
यसरी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ म्याङ्लुङ नगरपालिका, म्याङ्लुङ बजार तेह्रथुम नजिकै यसरी चाहिँ नि राखिएको छ झन्डा।
मान्छे पनि ठिक्क ठ्याक्कै मन्दिर रहेछ।
सानो बाटोको बिचमा छ त मन्दिर त,
यस्तै डिजाइन बनाउनु भएको होला नि।
डिजाइन खतरा हो।
पारि त तुवालो लागेर नदेख्दो रहेछ।
खोइ त नि यता त है मौसम त राम्रो छैन नि यहाँ पनि। ल म्याङ्लुङ बजारको गेट आइपुग्यो।
ए म्याङ्लुङ बजारको गेट
अब चाहिँ हामी बिरालोको स्तम्भ भएको नजिक पुग्न लाग्यौँ।
बिरालोमा आइपुग्यौँ है। बिरालो
बिरालो भएको ठाउँ। ल
बिरालो बजारमा आइपुगेको।
बिरालो बजार आइपुग्यो।
बिरालो भएको ठाउँमा आइपुग्यौँ।
यो बिरालो खोइ देखिँदैन
यो
ऊ
मान्छे।
माथिको के हो त नि
माथि, ऊ माथि, ऊ
के
काकी, माथि हेर्नु त लु हेर।
तल तल भुइँमा त हेर्न होइन नि, तल हेर्न हुन्छ।
माथि पो बसेको हो।
ल मौसम एकदम धुम्मिएको छ। अहिले चाहिँ हामी म्याङ्लुङ बजार आइसकेका छौँ र म्याङ्लुङ बजारको चाहिँ नि यो बिरालोको स्ट्याचु तपाईँहरूलाई देखाउँदैछु ल। एकदम दामी स्तम्भ बनाइएको छ बिरालोको। ल
अनि अघि त्यत्रो माथि गरेको अनि थाम्दैन नि गर्दा।
चार्ज सकिने आँट्यो, छिटो छिटो गर न नि। खोइ अरू प्रेमहरू कता गयो? खिच्दिहाल खिच्दिहाल। ल यो नानी त खोक्दैछ त बहिनी, यता हेर न। तिमी फर्स्ट टाइम आएको है म्याङ्लुङ, कस्तो लाग्यो यो ठाउँ भन न। यता फर्क्यौ न, कस्तो लाग्यो यो ठाउँ? ल यस्तो छ हाम्रो चित्र मिसको पोज दिने स्टाइल, पोज दिने स्टाइल यस्तो छ है। ल एकदम क्यामराम्यान हाम्रो कान्छी काका। अनि आजको यात्रा कस्तो भयो?
आजको यात्रा एकदम रमाइलो, जाडो जाडो,
जाडो जाडो होइन, चिसो चिसो मौसम। माथिभन्दा त अलिकति म्याङ्लुङमा त अलिकति सफा रहेछ होइन, पानी परेको रहन्छ, कुहिरो लागेको रहन्छ, तर धुम्मै छ।
अलिकति सफा।
तपाईँहरू त पहिले आइराख्नुहुन्छ होला होइन म्याङ्लुङ?
हजुर, सधैँ आइराखेकै हो।
आइरहेको ठाउँ।
हजुर
पहिले त हिँडेर त होला नि कि गाडी थियो तपाईँहरूको पालामा?
हजुर, हिँडेर चाहिँ आइपुगेको।
तपाईँहरूको घरदेखि यहाँसम्म आउनु कति घन्टा लाग्थ्यो काका?
हिँडेर चाहिँ हो भने चाहिँ रित्तो, अब हिँडेर एक दिन त लाग्यो ट्याक्कै।
एक दिनमा ठ्याक्कै आइपुग्नुहुन्थ्यो यो ठाउँमा। अनि कहाँ बास बस्नुहुन्थ्यो यो ठाउँमा?
अब यताबाट आउँदाखेरि चाहिँ उता यहीँ यताउति नै बसिन्थ्यो, अनि भोलिपल्ट चाहिँ घर पुगिन्थ्यो।
ए
अनि यता सुदकदेखि आउँदाखेरि यहाँ तल ऊ भोलि के जत्रो छ ऊ पिङ्गको माथि, नुबोको सिरानको माथि
ए पहिले यस्तो घरहरू थियो?
थिएन। यता
यस्तो थिएन है।
यस्तो थिएन।
यो ठाउँ यस्तो हुन्छ होला जस्तो लाग्थ्यो तपाईँहरूलाई?
के को लाग्ने, भारी बोकेर टुइटुइ आइन्थ्यो, के को अब यस्तो हुन्छ भनेर थुप्रा थुप्री घर मात्रै थियो नि।
हो, यस्तो बाक्लो घर पनि थिएन।
हजुर, थिएन।
ए तपाईँ कति वर्ष पछाडि आउनुभयो तेह्रथुम?
म 50
50 वर्ष पछाडि?
नाग्यो।
अझै बढी। पहिले सानोमै आउनुभएको थियो तपाईँहरू?
सानो होइन, मतलब एउटा त्रिशुलमा आएको 50-52 साल 53 सालमा पो आइयो।
ए पहिले अँ ए ल यसरी हुन्छ हुन्छ। ल
यो बिरालो आउने।
ल लु उता उता उभिनु त, उता उभिनु। ल फोटो खिच्ने कार्यक्रम हुँदैछ म्याङ्लुङमा। ल यस बिरालो चाहिँ निकै राम्रो बनाएको छ यहाँको चाहिँ नि, पुरै म्याउ गर्ला जस्तो छ। ल हेर्नुहोस् त, आँखा पनि टल्केको छ टिलिक्क है, जुङ्गा पनि ओहो खतरा छ। फोटो खिच्न पनि मानेको छैन।
अलिक तल हट तिमीहरू।
ल गुरुङबारे होटलमा चाहिँ नास्ता अब हामी चाहिँ खाँदैछौँ है। ल
नाम्चाङ बच्चाहरू त उयो के भन्छ रिवानी खै, रिवानी राई।
कान्छी यता हेर,
यहाँ चाउमिन खाजा खाँदैछौँ भन्नु त।
सपना छिटो खाऊ छिटो खाऊ, रिगाटो तल मात्रै भन्नु हुँदैन।
रिङ्गट चल्यो भनेर मात्रै हुँदैन।
ल अहिले चाहिँ हामी यो म्याङ्लुङ देवी है, यो बिरालोको एउटा स्ट्याचु छ, त्यसलाई पेटमा चिरेको छ। यो ठाउँमा चाहिँ हामीले फोटो भिडियो बनाइसक्यौँ र अब चाहिँ हामी म्याङ्लुङबाट घरतर्फ फर्किँदैछौँ है। ल कस्तो लाग्यो आज म्याङ्लुङको यात्रा?
जस रमाइलो लाग्यो, तर थोरै टाइम चाहिँ थोरै भयो जस्तो लाग्यो।
रमाइलो लाग्यो? टाइम दिनभरि पानीले अलिकति अल्मलायो होइन हामीलाई, नभए जस अलिक समयमै घुम्नु पाएको भए धेरै रमाइलो हुन्थ्यो। ल अब चाहिँ हामी जान लागेको है त। ल जाउँ, ल अब हामी जाँदैछौँ है। ल।